गर्वले असाध्यै छाती ढुक्क फुलेको छ। जसको जुन मर्दको छाती ठुलो छ उहाँको त झन् फुलेको होला हैन? यता हुनुहुँदो रहेछ धेरै जस्तो मर्द है। सोनाम लोसार 2072 हिमालय ओल्ड ट्राभलको दोस्रो प्रस्तुति, राइट? हिमालय ओल्ड ट्राभलको दोस्रो प्रस्तुतिमा मलाई नै बोलाइदिनु भएकोमा हिमालय ओल्ड ट्राभल लगायत सम्पूर्ण आयोजक टिमलाई म फेरि पनि फ्याफुल्ला भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। यहाँहरूको सद्भाव, माया र सपोर्टले फेरि पनि आएकी छु तपाईँहरूकै लोकगायिका देविका केसी। लास्टमा तामाङ पनि राख्नुपर्छ क्या हो है? विचार गर्दैछु। नेपालको भए यहाँ नभएकाहरूले त भन्न पाइयो नि होइन? पाइयो? ल ठिक छ। यति बेला मैले सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। अगाडि ड्यासमा आमन्त्रित हाम्रो आदरणीय पाहुनाहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू। यसै गरी हाम्रो आदरणीय अकित सर हुनुहुन्छ लगायत सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण हाम्रो विशिष्ट अतिथि र विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। जहाँ आफ्नो यथास्थानमा हुनुहुन्छ उहाँलाई म नमन गर्न चाहन्छु। उहाँको मायाले गर्दा नै म आबुधाबीमा उपस्थित भएको छु होइन? र तपाईँहरू जस्तो भगवान दर्शनको लागि देविका पनि आएको छु है। हजुर, तपाईँहरूको बिचमा मेरो पछाडि तपाईँहरूको बिचमा नेपालको एकदमै ख्याति प्राप्त माता पनि आउनु भएको छ है। माता सविता सरु, जसले नेपालको चाहिँ भविष्यवाणी गर्नुहुन्छ, तपाईँ हाम्रो सुख दुःखको इतिहास बताउनुहुन्छ। उहाँ माता आउनुभएको छ, कृपया अगाडि कहाँ हुनुहुन्छ उठेर परिचित भइदिनुहोस्। माताजी कता हुनुहुन्छ उठेर परिचित भइदिनुहोस्। हजुर हजुर, मातालाई हाम्रो सम्पूर्णको तर्फबाट नमस्कार। अनि म भन्न चाहन्छु यता देविका माताले है त, धेरै धेरै धन्यवाद। उयो एउटा सोल्टीलाई देखेर एउटा कुरा भन्न मलाई भनिदिउँ, तपाईँहरू सहमति हुनुहुन्छ नि? यदि मायाले हेरियो भने, आमामा होइन वावा भन्नु पर्यो नि, यदि मायाले हेरियो भने काँडा पनि हुन्छ, के हुन्छ? काँडा पनि हुन्छ फुल। यदि मायाले हेरियो भने काँडा पनि हुन्छ फुल। त्यो काँडालाई फुल सम्झेर टिप्ने त ऊ त्यो मोराको घोल होइन त? हो नि त, होइन नि? हो है। धेरै धेरै धन्यवाद। यो उपस्थितिले गर्दा मलाई असाध्यै गौरवान्वित महसुस भएको छु, गौरवान्वित फिल गरिरहेको छु मैले, किनकि यो एकदमै सद्भाव साटिरहनु भएको छ। हाम्रो आदरणीय ज्योज्यो, आले, नाना, आँगा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण लगायतलाई म देविका यहाँबाट स्टार्ट गर्छु गाउनलाई। म एउटा तामाङ बस्तीमा हुर्केकी चेली, तामाङ देख्ने बित्तिकै गर्व पनि लाग्छ र सम्पूर्ण नेपालीहरू देख्ने बित्तिकै गर्व महसुस गर्छु मैले। यहाँहरूको सामु मैले कहाँबाट सुरु गरौँ?